विधिपूर्वक यो गाउँमा पुगिसकेपछि उनीहरूले सोही काम सोही कर्म।
त्यसपछि टिका पछि गर्छ हामीले। टिका भइसकेपछि
र हामीले धराने जनताले पनि बढाउनु पाऊँ, यही भन्दछु। र मैले यति थोरै भए पनि हाम्रो दार्चुलाको नानीहरूको
पालो आयो। ल नमस्कार।
नमस्कार। आज 2000
दाजु सहयोग लिएर आउनु भएको छ आफै पनि स्वयं, र उहाँहरूको म यो पारिवारिक यो सबै म वाचन गर्नु लागिरहेको छु। श्री इन्द्र
जुन तुइन छ, दार्चुलामा रहेको तुइनबाट अहिले धेरैको छोराछोरीहरू खोलामा खसेर।
नमस्ते उपस्थित हाम्रो भाइहरू र हाम्रो मिडिया, नमस्ते उपस्थित हाम्रो भाइहरू र हाम्रो मिडियाकर्मीहरू। म जेहोस निर्माण समितिको म देव रुम्दाली राई र हाम्रो खगेन लिम्बू भाइ को तर्फबाट आशयहरू भन्नु पर्यो। ल सर्वप्रथम त दार्चुलाको झोलुङ्गे पुल निर्माणको लागि सहयोग हाम्रो खगेन भाइको बहिनी र साथीहरूबाट, बहिनी चाहिँ शर्मिला लिम्बू हुनुहुँदो रहेछ, उहाँहरू अस्ट्रेलियाबाट चाहिँ ग्रुपमा चाहिँ उठाएर यहाँ पठाउनु भएको छ र उहाँहरूको नाम चाहिँ म वाचन गर्नु गइरहेको छु। Dinesh Rai Australian dollar 150, Muna Rai Australian dollar 100, Sharmila Limbu 100, Nanuka Limbu 100 र आशा लिम्बू 50 गरेर जम्मा अस्ट्रेलियन डलर 500। त्यसलाई चाहिँ एक्सचेन्ज रेट गरेर जम्मा नेपाली कति भएको रहेछ भने 50,815। त्यो चाहिँ हाम्रो भाइकोमा आएको रहेछ एकाउन्टमा, हाम्रो खगेन भाइ, उहाँको बहिनीले चाहिँ उठाएर पठाउनु भएको रहेछ, शर्मिला लिम्बू बहिनीले। र हाम्रो भाइले, हाम्रो जेहोस खगेन भाइले लिएर आउनु भएको छ। र अब के भन्नु चाहन्छु भने सम्पूर्ण हाम्रो बहिनी शर्मिला लिम्बूको टिमलाई हामी दुईजनाको तर्फबाट, सम्पूर्ण मिडियाकर्मीको तर्फबाट, सबैको तर्फबाट एकदमै धन्यवाद छ र सल्युट पनि छ। र यो जुन भाउचर चाहिँ म उहाँ भाइलाई दिन्छु र भाइले मलाई रकम दिनु। ल हस्, धन्यवाद।
हुन्छ ल ल फोटो ल ल thank you, ल धन्यवाद।
ल ल हजुर, तपाईँले केही भन्नु भने भन्नुहोस् हजुर।
ल ल यसरी नै चाहिँ हाम्रो अस्ट्रेलियनवासी हाम्रो बहिनी प्लस अनि काका, सबै बहिनी टोलीहरू नै छन् सबैजना। उहाँहरूलाई चाहिँ हाम्रो दिनेश काका, मुना बहिनी, शर्मिला लिम्बू बहिनी, नानुका बहिनी, आशा बहिनीहरूलाई चाहिँ एकदम हाम्रो श्रम संस्कृति पार्टीको तर्फबाट र हाम्रो दार्चुला झोलुङ्गे पुल निर्माण टिमको तर्फबाट र हाम्रो आदरणीय दाइ देवराज रुम्दाली, मणि दाई, मेरो तर्फबाट, व्यक्तिगत तर्फबाट एकदम हृदयदेखि नै धन्यवाद दिन चाहन्छु।
निर्माण।
First thank you. ल मणि दाजु अलिकति, मणि दाजुलाई
ल अलिकति दिउँ न तपाईँले, अलिकति मिठो चट्ट।
धन्यवाद छ सम्पूर्णमा होइन।
बिट मार्नु दाइको।
विशेष गरी चाहिँ आज होस् अस्ट्रेलियामा रहनुहुने हाम्रो खगेन सरको आफन्त अथवा बहिनी होइन, उहाँको टिम होइन, उहाँको परिवारले एकदमै नेपालप्रति चिन्ता गरेर उहाँको चाहिँ नि कुना कुना नेपालको भूगोल हेरेर उहाँहरूले एकदम अहिले हाम्रो जुन बन्नु लागेको झोलुङ्गे पुल ट्विनको स्थापना गरेर झोलुङ्गे पुल निर्माण हुनु गइरहेको छ। त्यसको लागि उहाँहरूले हृदयदेखि मनदेखि एकदमै चाहेर उहाँहरूले सहयोग स्वरूप यहाँ प्रदान गरिदिनु भएको छ। र हाम्रो कोअर्डिनेट खगेन सर हुनुहुन्छ र उहाँको आफन्तलाई र उहाँको सब परिवारलाई एकदमै हृदयदेखि मनदेखि हाम्रो सम्पूर्ण श्रमदाता र नेपाली जति हाम्रो यति हाम्रो दुःख लाग्दो छ कि हाम्रो नेपालको सम्झिनु पर्दाखेरि कुना कुना कति कति हाम्रो दार्चुलाको त अहिले इतिहासमा सबैभन्दा सुरुमा हामीले यो झोलुङ्गे पुल बनाउनु आँटेको हाम्रो श्रम संस्कृति एउटा माननीयको चाहिँ एउटा भिजनबाट होइन, किनकि उहाँले पनि एउटा कुना कुनाको चाहिँ नेपालको भूगोल हेरेर विचार गरेर अहिले यो यसरी गर्नुपर्छ भन्ने उहाँको विचारले गर्दाखेरि हामी पनि एकदमै यहाँ उपस्थित हुँदै हामी श्रमदान गर्दै आइरहेको हुनाले र अहिले पश्चिमको चाहिँ एउटा कालापानीकै साइडमा भनौँ न, इन्डियाकै बोर्डरमा त्यहाँ पनि हाम्रो नेपालीहरू रहेछ, दुःख पीडामा बसेको रहेछ भन्ने कुराहरू बुझिसक्नु भएको छ। त्यसले गर्दाखेरि विदेश विदेशमा हाम्रो नेपालीहरू रहनु भएको हुनाले उहाँहरूले धेरै धेरै हृदयदेखि मनदेखि चाहेर सहयोग गरिदिनु भएको छ। त्यसमा हृदयदेखि एकदमै हाम्रो श्रमदाताको हैसियतले सलाम छ, धन्यवाद दिन चाहन्छु सबैजनालाई। जय होस् एकदमै।
ल उपस्थित हाम्रो केन्द्रीय सदस्यज्यू र हाम्रो दाजुहरू, अग्रज दाजुहरू, हाम्रो दिदी बहिनीहरू, भान्जीहरू र हाम्रो मिडियाकर्मीमा हाम्रो जुन झोलुङ्गे पुल निर्माण समितिको तर्फबाट हामी दुईजना छौँ, हाम्रो खगेन लिम्बू र म देवरुमदाली राईको तर्फबाट न्यानो अभिवादन, नमस्कार। र अहिले हाम्रो दाजु सहयोग लिएर आउनु भएको छ आफै पनि स्वयं, र उहाँहरूको म यो पारिवारिक यो सबै म वाचन गर्नु लागिरहेको छु। श्री इन्द्र बहादुर लिम्बू र श्रीमती मनमाया लिम्बू, छोरीहरू यमुना, मोनिका, दीपिका, यशोदा फागो, धरान 11 र उहाँहरूले रु 1 लाख सहयोग लिएर आउनु भएको छ। हाम्रो दाजुलाई हामी सबैको तर्फबाट सल्लाह धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र अरू यो रकम चाहिँ दाजु उहाँलाई दिनुहोला यो, अनि म तपाईँलाई यो दिन्छु। यो दाजु यो तपाईँलाई, ल दाजु यो तपाईँलाई।
Thank you.
ल हजुर दाजु तपाईँ
thank you हजुर, मलाई त्यति बोल्नु पनि आउँदैन म है।
जे आउँछ त्यही ठ्याक्कै अर्ग्यानिक तरिकाले।
अब यो अहिले हाम्रो यहाँ धरानबाट अब माननीय अब हर्क साम्पाङ भनौँ न, उहाँको यो योजना परियोजना के भन्छ है, यो दार्चुलाको झोलुङ्गे पुलको लागि उहाँले जुन यो योजना गर्नुभएको छ त्यसमा सबैले यस अलिअलि सहयोग गरौँ भन्ने विचारले मैले पनि केही मेरो परिवारबाट पनि केही सहयोग गर्नुको लागि आज आइरहेको छु। यति नै भन्न चाहेँ।
तपाईँ के भन्नुहुन्छ?
नमस्कार।
हाम्रो राजेश सरले
राजेश
दुई लाइन ल ल सर, राजेश सर भनिदिनुहोस्।
ल, सम्पूर्णलाई नमस्कार। र सारा नेपाली जनतालाई परिवर्तन चाहिएको छ र सारा नेपाली जनताहरूले चाहिँ दुःख पाउनु हुँदैन भनेर चाहिँ जुन तुइन छ, दार्चुलामा रहेको तुइनबाट अहिले धेरैको छोराछोरीहरू खोलामा खसेर उहाँहरूले ज्यान गुमाउनु भएको छ। त्यहीलाई देख्न नसकेर हर्क साम्पाङले चाहिँ म त्यो तुइनलाई विस्थापन गर्छु भनेर चाहिँ यहाँ श्रमदानबाट गर्छु भनेर चाहिँ गरिरहँदा धेरै नेपाली जनताले आर्थिक सहयोगहरू स्वतःस्फूर्त रूपमा गरिरहेका छन्। यसका लागि सबैलाई धेरै धेरै धन्यवाद। र त्यो अहिले विवाद पनि भइरहेको छ त्यो ठाउँमा। विवाद चाहिँ कसरी भन्दाखेरि विभिन्न राजनीतिक दलका व्यक्तिहरूले चाहिँ विवादमा ल्याउने काम गरेका छन्। तर ती राजनीतिक दलका सरकारले हिजो किन बनाएन त, होइन? हिजोदेखि नबनाएको कारणले आज श्रमदान गर्नु पर्यो। कति विज्ञ भनाउँदाहरूले चाहिँ के भने त्यो त सरकारले गर्ने काम हो भन्छ है। सरकारले नगरेर त अनि हामीले गरिराखेको छौँ त, कुरा बुझ्दैनौ तिमीहरू है। हिजो सरकारले बनाएन, किन बनाएन भने त प्रश्न उठाएनौ त, रमाउँदै बस्यो त। आज त्यहाँका जनताले सुख पाउँछ भनेर चित्त नदुखाऊ, मुटु नदुखाऊ क्या, त्यो पाप कर्म हो, त्यो पाप कर्म नगर्नु भनेर मैले चाहिँ भने है।
हजुर, आज राजेश सर के छ, शिलान्यास हुने कुरो छ?
आज शिलान्यास छ, आज 24 गते त्यहाँ हाम्रो अध्यक्षज्यू, श्रम संस्कृति पार्टीको अध्यक्षज्यू पुगिसक्नु भएको छ।
हजुर
शिलान्यास हुन्छ। अब आज शिलान्यास हुँदैछ।
आज हुँदैछ है। के छ राजेश सर, तपाईँहरू यहाँ सङ्गठन विस्तारको लागि यहाँ खट्नु भएको छ, तपाईँहरूको कहिले दार्चुलातर्फ जाँदै हुनुहुन्छ, के छ तपाईँहरूको योजना?
अब हामी केही समय पछाडि लाग्छौँ। अहिले हाम्रो अब हामी यहाँ सङ्गठन विस्तारमा लागिरहेका छौँ, टिम मिलाउनतिर लागिरहेका छौँ, अगाडि बढिरहेका छौँ।
भनेपछि केही समयपछि तपाईँहरू पनि जानुहुन्छ, के गर्ने, श्रमदान गर्ने हिसाबले जानुहुन्छ कि केही अवलोकन अथवा केही बुझ्नको लागि?
ओहो, हामीले अब हामीले चाहिँ के छ भन्दाखेरि श्रमदान गर्नका लागि नै जाने हो। अवलोकन त अब के गर्नु र, सबैले गरिसकेका छन्। हामी श्रमदानको लागि जान्छौँ।
त्यहाँ दुईवटा पुल नै निर्माण गर्ने भन्ने कुरो आएछ गाईको, के छ आधिकारिक के हो?
अब जतिवटा छ तुइनहरू सकेसम्म सबै ठाउँमा ती कामहरू गर्नेछन्।
हजुर, काम हुनेछ त्यसो होइन?
हुन्छ, काम हुन्छ।
त्यहाँको समस्या समाधान गरेर मात्रै तपाईँहरू फर्किनुहुन्छ होइन?
हो,
हस्, धन्यवाद जानकारीको लागि।
धन्यवाद।
ल त सम्पूर्ण उपस्थित शुभ शुभ बिहानीको समयमा हाम्रो अग्रज दाजुहरू र मिडियाकर्मीज्यूहरू अनि बहिनी अनि नानीहरू सबैमा हाम्रो दार्चुला पुल निर्माण जो समितिको तर्फबाट र हाम्रो दुईजना छौँ, हाम्रो खगेन लिम्बू भाइ र म देव रुम्दाली राईको तर्फबाट न्यानो अभिवादन, सेवा, नमस्कार। र अहिले हालै नै हाम्रो बहिनी र हाम्रो दाजुहरूले सहयोग लिएर आउनु भएको छ। म त्यो वाचन गर्नु गइरहेको छु। उहाँहरू चाहिँ 7जना हुँदो रहेछ साउदीबाट नि बहिनी, साउदीबाट उहाँहरूको म नाम वाचन गर्न चाहन्छु। हाम्रो सो इच्छाले जति सकेको दार्चुलावासीको लागि झोलुङ्गे पुलको निर्माण को लागि हर्क साम्पाङ अभियानलाई आर्थिक सहयोग गरेका छौँ। नामावली निम्नलिखित छन् र नेपाली रुपियाँमा रहेछ है। 1 नम्बरमा मान कुमार राई रु 6000। यो के हो शहीद? ए के हो शहीद?
भूमि।
ए शहीद भूमि छ। अनि 2 नम्बरमा रामप्रसाद राई रु 2000। त्यस्तै 3 नम्बरमा खड्गबहादुर गुरुङ रु 4000। उहाँ चाहिँ तरहरा रहेछ नि, तरहरा मोरङ नेपालको चाहिँ। अर्को 4 नम्बरमा हुनुहुन्छ हेमचन्द्र चेम्जोङ रु 4000, उहाँ धनकुटा राजा रानी के र। 5 नम्बर हुनुहुन्छ पवन तमाङ रु 2000, खोटाङ दिक्तेल रहेछ, तर हाल चाहिँ उता साउदीमा हुनुहुन्छ। अर्को 6 नम्बरमा यो के लिस्ट ए बलिस्टर प्रसाद रु 4000, यो बारा जिल्ला के हो नारायणी। अब 7 नम्बर हुनुहुन्छ रेशम राज देवान रु 10,000 होइन, 10,000 धनकुटा राजा रानी। र उहाँहरू सबै 7जनाबाट जम्मा रकम रु 32,000 नेपाली। धन्यवाद। जय माटो, जय जनता, जय देश। अब यो रकम चाहिँ हाम्रो बहिनीले हाम्रो उहाँ खगेनजीलाई दिनुहोला। म तपाईँले यो 7जनाको लिस्ट दिन्छु, हजुरले उता दिनुहोस्।
ताली। ल, धन्यवाद।
यो तपाईँले है 7जनाको ल। Thank you very much. म धन्यवाद चाहिँ अन्तिममा हाम्रो
एकछिन बस्यो।
अब अर्को हाम्रो अग्रज दाजु हुनुहुन्छ, उहाँले 2जनाको ल्याउनु भएको रहेछ होइन हजुर?
हजुर हजुर हजुर
उहाँहरू दाता हुनुहुन्छ निर्माया गुरुङ र सब परिवार धरान 11, मेरै वार्ड परेछ त।
हजुर
उहाँले 10,000 ल्याउनु भएको छ। अर्को सहयोगी दाता हुनुहुन्छ शोभित, के हो शोभित तपाईँहरूलाई
दाजु नै
हजुर हजुर शोभित गुरुङ।
होइन, शोभितमान गुरुङ धरान 11 शिवजी चोक, उहाँले 5005 मात्र। उहाँले यो बिल म उहाँलाई दिन्छु र रकम चाहिँ उहाँ खगेन भाइलाई दिनु होला दाजु।
हस्, यो बोलेर दिन्छु है हजुरलाई म।
ल
यो मेरो माइजूले 10,000, मैले मेरो परिवारबाट 5,005 रुपियाँ र हाम्रो यो हर्क साम्पाङ माटोज्यूबाट चाहिँ सहयोग अहिले हामीले थोर थोरै गरे तापनि हाम्रो धेरै पुगोस् र यस्तो कामहरू अरू साथीहरूले पनि धेरै ठाउँबाट देखेर सहयोग पुऱ्याउँ र अझै पनि हाम्रो मनोबल हाम्रो साम्पाङज्यूको बढोस् र हामीले धराने जनताले पनि बढाउनु पाऊँ, यही भन्दछु। र मैले यति थोरै भए पनि हाम्रो दार्चुलाको नानीहरूको विषयमा यस्तो देखेर सहयोग गरेको छु है मिडिया सरहरूज्यू।
दाजु, यो हजुर।
अब हाम्रो ल सरहरूलाई
अन्तमा म के भन्न चाहन्छु भने हामी दुईजना खगेन भाइ र मेरो तर्फबाट हामी निर्माण समितिमा जस अहिले यो रकम सङ्कलन गर्ने हामी दुईजनालाई जिम्मा दिनुभएको छ। तर कोषाध्यक्ष समिता बहिनी चाहिँ अहिले उता दार्चुला पुग्नु भएको छ है। यहाँ चाहिँ जति पनि हामी अब यो रकम अब आएकोलाई चाहिँ हामी उठाउँछौँ र त्यो समिता बहिनीको एकाउन्टमा चाहिँ हामी ब्याङ्क भाउचर भरेर राख्छौँ प्रत्येक दिन। र हाम्रो निर्माण समितिको तर्फबाट एकदमै मुरीमुरीको धन्यवाद छ हाम्रो सहयोगी दाताहरू र सहयोग लिएर आउने हाम्रो दाजु र बहिनीलाई धेरै धेरै धन्यवाद छ। अनि पार्टीको तर्फबाट पनि सबैबाट एकमुष्ट उहाँहरूलाई एकदम सल्युट र धेरै धेरै धन्यवाद दिन चाहन्छु। धन्यवाद। अनि
पार्टीको उसबाट त हामीलाई पनि धेरै खुसी छौँ। हाम्रो साम्पाङज्यूबाट चाहिँ नि हाम्रो यत्रो सहयोग सर्वदानबाट गरेको देखेपछि हामी धेरै खुसी छौँ, धेरै खुसी छौँ।
दाजु तपाईँ हजुर तपाईँ बोल्नु न।
र अझै पनि हाम्रो साम्पाङज्यूलाई हामी सहयोग देश विदेश गाउँ घर जहाँबाट पनि धोर थेर जति भए पनि आफ्नो सहयोग अनुसारले चाहिँ सहयोग गरेर भए पनि हामी जे पनि गर्न सक्नु र सक्नु पाऊँ गरौँ। र हाम्रो साम्पाङज्यूलाई जय हर्क साम्पाङ माटोज्यू भन्न चाहन्छु।
बहिनीबाट के तपाईँले
ल भयो होइन त, यो हजुरको लानुभयो, यो हजुरको, यो हजुरको यो।
हस्, धन्यवाद। ल धन्यवाद। तपाईँ केही बोल्नुहोस् ल, तपाईँको पालो आयो अब। ल नमस्कार हजुर, आराममा हुनुहुन्छ
नमस्कार। आज 2082 साल चैत 24 गते मङ्गलबारका दिन हामीहरू यहाँ हाम्रो संसदीय पार्टीको सचिवालयमा आउनुहुने सबै दाजुभाइहरूले चन्दा दार्चुलाको झोलुङ्गे पुलको लागि चन्दा दिने सबै दाजुभाइहरू, इष्टमित्रहरू, देश विदेशमा रहनुहुने सबै बन्धुबान्धवहरूलाई आफ्नो इच्छाले, जबरजस्तीले कर छैन, आफ्नो इच्छाले जति सकिन्छ, जति उबार्न सकिन्छ आफ्नो घर व्यवहार सबै इष्टमित्र सबै राजा देउता टारेर उब्रेको सधैँभरि दिनुपर्छ भन्ने छैन, एक एकपल्टलाई दिनु, चन्दा पठाइदिनु होला भन्ने म सबैलाई विनम्र अनुरोध गर्दछु।
आज? हजुर, तपाईँ एका बिहानै आउनुहुन्छ दैनिक रूपमा होइन? अनि आज पनि बिहानै आउनुभयो। यसरी दार्चुलाको सहयोग आइरहेको छ, कस्तो लाग्छ तपाईँलाई?
मलाई अति हर्ष लाग्छ, अति हर्ष लाग्छ।
हजुर, आज माननीयज्यूले चाहिँ दार्चुला पुलको शिलान्यास गर्दै हुनुहुन्छ। हिजो मध्यराति पुग्नुभयो होइन? त्यो जुन अब शिलान्यासलाई चाहिँ तपाईँले कसरी हेर्नुभएको छ? उहाँको फेरि टिका टिप्पणी पनि आउँदैछ, सामाजिक सञ्जालमा देख्न सकिन्छ, संसद सदनमा चाहिँ उहाँ उपस्थित हुनु भएन भन्ने कुरो पनि छ। के के भन्न चाहनुहुन्छ?
त्यो त्यहाँ उपस्थित नहुनु त अब कार्यव्यस्तताले पर्यो होला, नभए उपस्थित भएकै देख्छु म प्रायः जसो त। अनि टिका टिप्पणी भनेको अति अब आँखा नहुने हुन् कि दिमाग नहुने उनले गर्छन् नि। हामीहरूलाई अब कस्तो उत्साह लागिरहेको छ, कति आनन्द लागिरहेको छ। त्यसै गरिब दुखी अथवा बिछाडिएको ठाउँलाई सहयोग गर्न पाउँदा सहयोग गरिदिनु हुने महानुभावहरूलाई म मुरी मुरी धन्यवाद दिन्छु।
धन्यवाद। हस्, धन्यवाद।